लोकगीत जहिले पनि थियो, हामी पछि पनि रहनेछ। किन चाहिँ नि लोकगीतसँग सम्बन्धित यो लेभलको एउटा प्रोग्राम गरौँ भन्ने जुन उहाँहरूको चाहना थियो, त्यो कुरा हामीका प्रस्ताव लिएर आउने बित्तिकै एपिवान तुरुन्तै तयार भयो, यो गजब हुनसक्छ, राम्रो हुनसक्छ। हामीले जे जति अनुभवहरू अरू फ्रेन्चाइज सोबाट चाहिँ नि बटुल्यौँ, त्यो चिज पुरै यसमा लगाउन अझै सकिन्छ। हरेकपल्ट केही न केही कमी कमजोरी हुन्छ। सिजन वानमा एउटा कमजोरी थियो होला, टूमा एउटा कमजोरी थियो होला। त्यसैले अझ आफ्नै एउटा यो लेभलको, आइडलकै लेभलको, र यसको मुख्य कुरा के हो भने यसमा कुनै जस्तो फ्रेन्चाइज जसले दिन्छ फ्रेन्चाइज दाताको नियम पुरै मानेर बस्नुपर्ने हुन्छ। यसमा हामीलाई त्यो छुट छ, हामी आफ्नो नियम आफै बनाउँदैछौँ र हाम्रो हावापानी माटो सुहाउँदो प्रकारको नियम हामी विकास गर्दैछौँ र त्यही अनुसारले अझै त्यो प्रतिभा अझै प्रस्फुटन हुन्छ लोक कलाकारहरूको। माधवजीले अघि भने जस्तै देउडा गाउनेले यताको पनि गाउनु पर्ला, त्यसको लागि स्पेसल हामी ट्रेनिङको व्यवस्था गर्छौँ। स्टेजमा स्क्रिनमा देखा पर्दा त्यो साँच्चै त्यो प्रतियोगी, त्यो प्रतिभा त्यो भव्य देखियोस् गजबसँग, हाम्रो चाहना त्यही हो। र अरू किसिमले पनि भनौँ न स्टेजको सजावट र अन्य प्रोडक्सनको भ्यालु पनि त्यसमा अझै थप हुने नै छ भन्ने प्रयास हाम्रो रहनेछ। मलाई लाग्छ यो बेग्लै प्रकारको एउटा सो हुनेछ। आइडल त छँदैछ, तर त्यही लेभलको आफ्नै ओरिजिनल एउटा सो चाहिँ साँच्चै नै नेपाली दर्शकले अझै मन पराउनुहुन्छ भन्ने लागेको छ। किनभने आइडलको स्पेसल हामीले एउटा लोकगीत एपिसोड गर्दाखेरि असाध्यै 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 रुचाउनु भएको थियो। त्यसैबाट पनि हामी हौसिएका छौँ यो चिज गर्न सकिन्छ भनेर। आशा छ राम्रै हुन्छ होला। प्रयास यो दुईटाको अनुभवले र मेरो टिमले गर्ने प्रयास अझै बढी प्रयास गर्छ होला, राम्रै चिज आउँछ होला, हामी दिन्छौँ होला जस्तो चाहिँ लाग्छ। Thank you.
धन्यवाद सुरेश पौडेललाई। सँगसँगै अब अन्तिममा जिज्ञासा।
ए केही जिज्ञासा छ भने
आफ्नो आफ्नो क्वेसन मनमा लागेको केही छ?
यसमा चाहिँ भोटिङ हुन्छ कि हुन्न? नेपाल लोक स्टार थोरै अर्ग्यानिक पनि हो, त्यो खालको गर्दैछौँ भन्नुभएको छ। भोटिङको कारणले गर्दाखेरि प्रतिभा भएका कलाकारलाई पनि अगाडि बढ्न गाह्रो भइरहेछ। ध्यान चाहिँ अब अभिभावकदेखि लिएर उसका शुभचिन्तकदेखि लिएर सब।
डिजाइनिङ नै त्यसरी गरिएको छ। एउटा सानो अनुभव के सुनाउँछु भने सिजन 1 हुँदाखेरि भोटिङको अलिकति लामै उहरू आयो, कन्ट्रोभर्सी आयो। हामीले कहिले पनि सकेसम्म धेरैभन्दा धेरै भोट गर्नुहोस् भनेर, अब घर खेतै बेचेर भोट गर्नुहोस् भनेर त्यो इन्करेज कहिले पनि गरे होइन। तर कस्तो हुँदो रहेछ भने यो यस्तो खालको सोहरूमा दर्शकलाई बानी पर्दै गइसकेपछि त्यो घट्दै जाँदो रहेछ। सिजन 1मा अलिकति धेरै कन्ट्रोभर्सी थियो आइडलमा, भोटिङ को कारणले गर्दा आउनुपर्ने कलाकार आएन भने। तर बुझी कसरी दिनुपर्छ भने साँच्चै रुचाइएको कलाकारलाई चाहिँ भोटिङ गरिदिनु पर्यो भन्ने कुरा हो। अब यो डिजाइन नै त्यसरी भएको छ, यो भोट चाहिँ हुन्छ होला, तर अब प्रयास चाहिँ सकेसम्म के रहनेछ भने यो यस्तो कन्ट्रोभर्सीहरू चाहिँ नआओस् है भनेर भन्ने छ।
कति पर्सेन्ट हुन्छ यसमा भोटिङको?
यसमा चाहिँ 50-50 हुन्छ,
अनि जस्तो अडिसन योभन्दा अगाडि गर्नुभयो भने कति जति भयो अहिलेसम्म? अडिसनमा दुई ठाउँबाट भइसकेको छ होइन, तिन ठाउँमा भइसक्यो।
3 ठाउँ,
अनि एउटा प्रदेशबाट कतिजना सेलेक्ट गर्ने हो तपाईँहरूले, होइन?
त्यस्तो केही पनि छैन। राम्रो गाउन सक्ने प्रिजर्सहरूले छानेको जतिजना पनि हामी लैजान सक्छौँ।
अनि यो निर्णायकहरू राख्नु भएको छ नि, लोकगीतसँग निकै खारिएकै निर्णायकहरू हुन् भनेर सोच गर्नुभएको हो कि के हो कसो हो?
हजुर, यसमा दुइटै कुरा हेरिन्छ। जयनन्द लामाको बारेमा कतिको थाहा छ, कतिको रिसर्च गर्नुभएको छ। उहाँ वास्तवमा जुन प्रकारले अहिले देखिँदै हुनुहुन्छ टिभीमा, त्योभन्दा पनि उहाँको विशेष दखल त लोकगीतमा रहेछ। 2-3 चार त किताबै निकालिसक्नु भएको रहेछ यो उसको बारेमा। र टिमले बसेर छलफल गर्दा एउटा पात्र उहाँ जतिको गतिलो कोही पनि हामीले फेला पारेन। दिव्य अनुरागीजी पनि त्यस्तै, यो लोकगीतसँग सम्बन्धित थुप्रै कमसेकम 2-3 हजार गीतमै गरिसक्नु भएको। र अलिकति अब यसमा अलिकति चर्चित सुनिता दुलालजी पनि हुनुभयो, त्यस्तै रामजी खाँड हुनुभयो। उहाँहरूलाई चाहिँ यसरी मिलाएर राखेका छ उहाँहरूले।
हरदेवी कोइराला जस्ता पनि थिए नि।
थिए,
हुनुहुन्छ, उहाँहरू जस्तो पनि हुनुहुन्छ। उहाँहरू पनि हाम्रो गेस्ट।
उहाँहरू पनि समावेश हुनुहुन्छ।